हजुर दर्शन अनि नमस्ते। हाम्रो जून तारा साहित्य समाजभित्र रहनुहुने सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूमा म हजुरहरूकै साहित्यिक मित्र ज्ञानु बोगटीको तर्फबाट साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आजको बसाइमा मैले यसै जून तारा साहित्य समाजभित्र रहनुहुने केही सर्जकहरूको रचना वाचन कार्यक्रम लिएर उपस्थिति भएको छु र यहाँहरूलाई कस्तो लाग्छ सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। र कार्यक्रमको सुरुवातमा मैले आफ्नै मुक्तक वाचन गर्ने जमर्को गरेको छु। विवाह अगाडि सबै थोक माइतीको आँगन हुने गर्छ, विवाहपछि गलाको पोते स्वतन्त्रको बन्धन हुने गर्छ। विवाह अगाडि सबै थोक माइतीको आँगन हुने गर्छ, विवाहपछि गलाको पोते स्वतन्त्रको बन्धन हुने गर्छ। अधिकारका प्राप्तिका लागि तिमी विरोध गर्नुपर्छ भन्छौ, अधिकारका प्राप्तिका लागि तिमी विरोध गर्नुपर्छ भन्छौ। कहाँ कहाँ विरोध गरौँ, प्रत्येक ठाउँ दमन हुने गर्छ। कहाँ कहाँ विरोध गरौँ, प्रत्येक ठाउँ दमन हुने गर्छ। यतिखेरको बसाइमा मैले आफ्नै मुक्तक वाचन गरेँ र अबको बसाइमा भने यसै जून तारा साहित्य समाजभित्र रहनुहुने सर्जकहरूको मुक्तक वाचन गर्ने जमर्को गर्नेछु। हामीहरूलाई आफ्नै हकहितका लागि उठौँ नारी, हामीहरू आफ्नै हकहितका लागि उठौँ नारी, महिला सशक्तिकरण गीतका लागि उठौँ नारी, अन्याय र अत्याचारको विरोध गर्न पाउनुपर्छ। हामीहरू आफ्नै हकहितका लागि उठौँ नारी, महिला सशक्तिकरण गीतका लागि उठौँ नारी, अन्याय र अत्याचारको विरोध गर्न पाउनुपर्छ। अन्याय र अत्याचारको विरोध गर्न पाउनुपर्छ। हार नखाई सधैँभरि जितको लागि उठ नारी, हार नखाई सधैँभरि जितको लागि उठ नारी। रत्न पुनमगर रुकुम पश्चिमदेखि हामीलाई यो मुक्तक पठाउनु भएको छ। र यसै क्रममा अर्को मुक्तक पनि आएको छ। कुरा मात्र होइन, अधिकार पनि पाउनुपर्छ अब, पुरुष सरह महिला अगाडि आउनुपर्छ अब। कुरा मात्र होइन, अधिकार पनि पाउनुपर्छ अब, पुरुष सरह महिला अगाडि आउनुपर्छ अब। मेलापात चुलो चौको मात्र कति गर्छौ चेली हो, मेलापात चुलो चौको मात्रै कति गर्छौ चेली हो। राज्यको हरेक क्षेत्रमा तिमी छाउनुपर्छ अब, राज्यका हरेक क्षेत्रमा तिमी छाउनुपर्छ अब। विशाल सुवेदी मकवानपुरदेखि पठाउनु भएको थियो हामीलाई, निकै नै मिठो मुक्तक थियो। सुख अनि दुःखमा अगाडि सर्न सिकौँ, सबैजना मिलेर जङ्गलहरू तर्न सिकौँ, नारीहरू बिना संसार चल्दैन त्यसैले। सुख अनि दुःखमा अगाडि सर्न सिकौँ, सबैजना मिलेर जङ्गलहरू तर्न सिकौँ, नारीहरू बिना संसार चल्दैन त्यसैले। नारीहरू बिना संसार चल्दैन त्यसैले। नारीहरूकैलाई सम्मान गर्न सिकौँ, नारीहरूलाई सधैँ सम्मान गर्न सिकौँ। सौगात पुनमगर समर्पण रोल्पादेखि हामीलाई यो मुक्तक पठाउनु भएको थियो। निकै नै मिठो मुक्तक थियो।
कसको खुसीको लागि नारी दिवस मनाउनुहुन्छ, एक दिन मञ्चमा उभिएर भाषण थर्काउनुहुन्छ। कसको खुसीको लागि नारी दिवस मनाउनुहुन्छ, एक दिन मञ्चमा उभिएर भाषण थर्काउनुहुन्छ। जहाँ एउटै ओछ्यानमा हजारौं सम्बन्ध हुन्छन्, जहाँ एउटै ओछ्यानमा हजारौं सम्बन्ध हुन्छन्, वर्षौंदेखि निको नभएको खत मेटाउनुहुन्छ, वर्षौंदेखि निको नभएको खत मेटाउनुहुन्छ। एक दिन मञ्चमा उभिएर भाषण थर्काउनुहुन्छ। नारीको दुश्मन नारी नै भएपछि हामीले के गर्ने? नारीको दुश्मन नारी नै भएपछि हामीले के गर्ने? घर बाहिर त नारी विरुद्ध आवाज उठाउनु पर्छ।
घर बाहिर नारी विरुद्ध आवाज उठाउनुपर्छ। हिजो एउटी बालिका बलात्कार गरी हत्या गर्यो। हिजो एउटी बालिका बलात्कार गरी हत्या गर्यो। पीडितकै अगाडि त्यो बलात्कारी भगाउनुहुन्छ। पीडितकै अगाडि त्यो बलात्कारी भगाउनुहुन्छ। घर बाहिर त नारी विरुद्ध आवाज उठाउनुहुन्छ। आफू कुन धरातलमा उभिएको भनेर थाहा हुँदैन। आफू कुन धरातलमा उभिएको भनेर थाहा हुँदैन। अरूको बेइज्जत गर्नेलाई औकात देखाउनुहुन्छ। अरूको बेइज्जत गर्नेलाई औकात देखाउनुहुन्छ। कसको खुसीको लागि नारी दिवस मनाउनुहुन्छ? कसको खुसीको लागि नारी दिवस मनाउनुहुन्छ? एक दिन मञ्चमा उभिएर भाषण थर्काउनुहुन्छ। एक दिन कसको खुसीको लागि नारी दिवस मनाउनुहुन्छ? कसको खुसीको लागि नारी दिवस मनाउनुहुन्छ? एक दिन मञ्चमा उभिएर भाषण थर्काउनुहुन्छ। एक दिन मञ्चमा उभिएर भाषण थर्काउनुहुन्छ। गणेश विष्ट वर्षा निकै नै मिठो गजल पठाउनु भएको थियो उहाँले। उहाँलाई धेरै धेरै धन्यवाद। कसरी चिनिन्छ र को असल को खराब हेरेर बाहिरी वेशमा, घट्ने त सुर छैन झन्झन बढ्दै गएको छ अपराध हाम्रो देशमा। नारी छिन् हाम्रो देशको सबैभन्दा प्रमुख व्यक्तिका रूपमा। कसरी चिनिन्छ र को असल को खराब हेरेर बाहिरी वेशमा, घट्ने त सुर नै छैन झन्झन बढ्दै गएको छ अपराध हाम्रो देशमा। नारी छिन् हाम्रो देशको सबैभन्दा प्रमुख व्यक्तिको रूपमा। नारी छिन् हाम्रो देशको सबैभन्दा प्रमुख व्यक्तिको रूपमा, तर पनि खै किन छ कानुन कमजोर यहाँ बलात्कारीको केसमा। तर पनि खै किन छ कानुन कमजोर यहाँ बलात्कारीको केसमा। प्रकृति देवकोटा चितवन टाढीदेखि पठाउनु भएको छ। निकै नै मिठो मुक्तक थियो। शोषित र पीडितहरूको आवाज सुन्नु नारी दिवसले, यो सुकिलो मुखिलालाई सधैँ नचुन्नु नारी दिवसले। शोषित र पीडितको आवाज सुन्नु नारी दिवसले, सुकिलो मुखिलालाई सधैँ नचुन्नु नारी दिवसले। जसले नारीको पक्षमा बोल्छ उसैले श्रमिक राख्छ। जसले नारीको पक्षमा बोल्छ उसैले श्रमिक राख्छ। यस्ता अव्यवहारिक कार्यहरूलाई थुन्नु नारी दिवसले। यस्ता अव्यवहारिक कार्यहरूलाई थुन्नु नारी दिवसले। सुकिलो मुखिलोलाई सधैँ नचुन्नु नारी दिवसले। 364 दिन बिर्सेर एक दिन सम्झन खोज्ने हामी नै हौ। 364 दिन बिर्सेर एक दिन सम्झन खोज्ने हामी नै हौ। आफन्त हाँसो र खुसीको माला उन्ने नारी, आफन्त हाँसो र खुसीको माला उन्नु नारी दिवसले। यस्ता अव्यवहारिक कार्यहरू थुन्नु नारी दिवसले। हत्या, हिंसा र बलात्कारी किन सधैँ उम्किरहन्छ? हत्या, हिंसा र बलात्कारी किन सधैँ उम्किरहन्छ? अपराधी मार्ने र मार्ने जालमा बुन्नु नारी दिवसले। अपराधी मार्ने र पार्ने जालमा बुन्नु नारी दिवसले। शोषित र पीडितको आवाज सुन्नु नारी दिवसले। सुकिलो मुखिलालाई सधैँ नचुन्नु नारी दिवसले। सुकिलो मुखिलोलाई सधैँ नचुन्नु नारी दिवसले। चित्रमान तामाङ शङ्खसभा हाल काठमाडौँदेखि हामीलाई यो गजल पठाउनु भएको थियो। निकै नै मार्मिक गजल थियो। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो हक अधिकार जितेर नै जाऊ नारी, अन्यायको घेरालाई अब मिचेर नै जाऊ नारी। आफ्नो हक अधिकार जितेर नै जाऊ नारी, अन्यायको घेरालाई अब मिचेर नै जाऊ नारी। पीडा सही बसिरह्यो भने सधैँ दासी बनाउँछन्। पीडा सही बसिरह्यो भने सधैँ दासी बनाउँछन्। अत्याचारको पर्खाल त्यो तोडेर नै जाऊ नारी। अत्याचारको पर्खाल त्यो तोडेर नै जाऊ नारी।
निकै नै मिठो मुक्तक पठाउनु भएको थियो गणेश विष्ट बर्सातले। धेरै धेरै धन्यवाद यहाँलाई पनि। आगामी दिनहरूमा पनि यस्तै मिठा मिठा रचनाहरू पढ्न पाइयोस्।
र अबको बसाइमा मैले गजल वाचन गर्ने जमर्को गरेको छु। नारी दिवस विशेष गजल रहेको छ। अझै हेपिनु पर्ने खेपिनु पर्ने नारी कहिलेसम्म, अझै हेपिनु पर्ने खेपिनु पर्ने यिनै नारी कहिलेसम्म, मेरा सरकार अब बन्ला र समझदारी कहिलेसम्म, मेरा सरकार अब बन्ला र समझदारी कहिलेसम्म। यहाँ विद्यालय गएकी छोरीको घर फर्किने टुङ्गो छैन, यहाँ विद्यालय गएकी छोरीको घर फर्किने टुङ्गो छैन। अझै देशमा हत्या हिंसा बलात्कारी कहिलेसम्म, अझै देशमा हत्या हिंसा बलात्कारी कहिलेसम्म, मेरा सरकार अब बन्ला र समझदारी कहिलेसम्म। अब जाग्नुपर्छ नारी हो देशको जिम्मेवारी बोकौँ, अब जाग्नुपर्छ नारी हो देशको जिम्मेवारी बोकौँ। सधैँ कुटो कोदाली अनि खेतबारी कहिलेसम्म, सधैँ कुटो कोदाली अनि खेतबारी कहिलेसम्म, अझै देशमा हत्या हिंसा बलात्कारी कहिलेसम्म। भोट लिनेहरू चिल्लो कार र रातो कार्पेटमा हिँड्ने, भोट लिनेहरू चिल्लो कार र रातो कार्पेटमा हिँड्ने, भोट दिने जनताको भोको पेट टारी कहिलेसम्म, भोक दिने जनताको भोको पेट टारी कहिलेसम्म, सधैँ कुटो कोदाली अनि खेतबारी कहिलेसम्म। शुद्ध भैँसीको दुध बेचेर दारू किन्ने मेरो समाज पनि, शुद्ध भैँसीको दुध बेचेर दारू किन्ने मेरो समाज पनि, कति फस्ट्याउनु छ फस्टाऊ ए व्यापारी कहिलेसम्म, कति फस्ट्याउनु छ फस्टाऊ ए व्यापारी कहिलेसम्म, भोट दिने जनताको भोको पेट टारी कहिलेसम्म, अझै हेपिनु पर्ने खेपिनु पर्ने यिनै नारी कहिलेसम्म, अझै हेपिनु पर्ने खेपिनु पर्ने यिनै नारी कहिलेसम्म, मेरो सरकार अब बन्ला र समझदारी कहिलेसम्म, मेरो सरकार अब बन्ला र समझदारी कहिलेसम्म। प्रवेश कुमार सङ्घर्ष आछमदेखि हामीलाई यो गजल पठाउनु भएको थियो। निकै नै मार्मिक र मन छुने गजल रहेको थियो। नारी दिवस विशेष गजल पठाउनु भएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद। र मैले फेरि अर्को गजल वाचन गर्ने जमर्को गरेको छु। यो पनि नारी विशेष नै छ। नारीले नै नारीको खेदो गर्छन् रेला सम्झिन्छन्, नारीले नै नारीको खेदो गर्छन् रेला सम्झिन्छन्, पीडित र अन्यायी चेलीलाई हेला सम्झिन्छन्, पीडित र अनायासै चेलीलाई हेला सम्झिन्छन्। जहाँ सीता लक्ष्मी नौदुर्गा दुर्गा काली नारी नै हुन्, जहाँ सीता लक्ष्मी नौदुर्गा काली नारी नै हुन्, उनै नारीका सन्तानलाई भेला सम्झिन्छन्, उनै नारीका सन्तानलाई भेला सम्झिन्छन्, पीडित र अनायासै चेलीलाई हेला सम्झिन्छन्। छन् कतिपय नारीको अस्तित्व मेटाउने लुटेरा, छन् कतिपय नारीको अस्तित्व मेटाउने लुटेरा, धरती सम्झी बिछ्यौना बनाई खेला सम्झिन्छन्, धरती सम्झी बिछ्यौनी बनाई खेला सम्झिन्छन्, उनै नारीका सन्तानलाई भेला सम्झिन्छन्। गन्दैनन् परचक्री पुरुषले यी बालबालिका भनी, गन्दैनन् पराचक्री पुरुषले यी बालबालिका भनी, गर्छन् मोज मर्जी घोडा बाँध्ने तबेला सम्झिन्छन्, गर्छन् मोज मनोमर्जी घोडा बाँध्ने तबेला सम्झिन्छन्, धरती सम्झी बिछ्यौना बनाई खेला सम्झिन्छन्। व्यर्थै मनाउँछौ नारी दिवस आज यो संसारमा, व्यर्थै मनाउँछौ नारी दिवस यो संसारमा, मै हुँ भन्ने महापुरुष पनि चेला सम्झिन्छन्। मै हुँ भन्ने महापुरुष पनि चेला सम्झिन्छन्। गर्छन् मनोमर्जी घुँडा बाँध्ने तबेला सम्झिन्छन्। नारीले नै नारीको खेदो गर्छन् रेला सम्झिन्छन्। नारीले नै नारीको खेदो गर्छन् रेला सम्झिन्छन्। पीडित र अनायासे चेलीलाई हेला सम्झिन्छन्। पीडित र अनायासे चेलीलाई हेला सम्झिन्छन्। कमला हरिमाया झापा मेची 13 देखि हामीलाई यो गजल पठाउनु भएको थियो। निकै नै मिठो गजल रहेको थियो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। र आज मैले अन्तिममा एउटा मुक्तक वाचन गर्ने कोसिस गरेँ। नारी नै हुन् सृष्टिको मुहान सम्मान गर्ने गर। नारी नै हुन् सृष्टिको मुहान सम्मान गर्ने गर। सरस्वती लक्ष्मी दुर्गा हुन् उनी भर पर्ने गर। हत्या हिंसा बलात्कार हटाई शान्ति ल्याई। नारी नै हुन् सृष्टिको मुहान सम्मान गर्ने गर। सरस्वती लक्ष्मी दुर्गा हुन् उनी भर पर्ने गर। हत्या हिंसा बलात्कार हटाई शान्ति ल्याई। हत्या हिंसा बलात्कार हटाई शान्ति ल्याई। अब नारीको मुहारमा सधैँ खुसियाली छर्ने गर। अब नारीको मुहारमा सधैँ खुसियाली छर्ने गर। विशाल सुवेदी मकवानपुरदेखि हामीलाई यो मुक्तक पठाउनु भएको थियो। निकै नै मिठो मुक्तक थियो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ सुनेर आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। र हाम्रो जुन तारा साहित्य समाजको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको बसाइबाट हजुरहरूको माझबाट म छुट्टिन चाहन्छु। हवस् त, नमस्ते।